दक्षिण कोरियाका लागि नेपाली राजदूतमा शपथ लिनुभएकी डाक्टर शिवमाया तुम्बाहाम्फेको नालीबेली, ओलीको निकटपनकै कारण सफलताका अनेक सिँढी। गणतन्त्र कोरिया अर्थात् दक्षिण कोरियाका लागि सोमबार राजदूतमा शपथ ग्रहण गर्नुभएकी डाक्टर शिवमाया तुम्बाहाम्फे प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको विश्वास पात्र हुनुहुन्छ। तुम्बाहाम्फेको राजनीतिक सक्रियता र उहाँको कामबाट प्रभावित भएपछि ओलीले उहाँलाई पार्टीमा पनि प्रभावकारी जिम्मेवारी हुँदै सांसद अनि उपसभामुख बनाउँदै अहिले दक्षिण कोरियाको राजदूत पनि बनाउनु भएको छ। डाक्टर तुम्बाहाम्फेले सोमबार राष्ट्रपति मार्फत राजदूतको शपथ लिएपछि दक्षिण कोरिया र नेपाल बीचको पारस्परिक सम्बन्ध, कूटनैतिक सम्बन्ध सकारात्मक बनाउनुका साथै कोरियाको लगानीलाई नेपालमा भित्र्याउन समेत महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने दायित्व छ। सँगै नेपालीहरूको प्रमुख रोजगारको गन्तव्य रहेको कोरियामा नेपाली श्रमिकको हक अधिकार र रोजगारका नयाँ अवसर समेत खोज्न उहाँले योजनागत काम गर्नुपर्ने हुन्छ। तुम्बाहाम्फे प्राध्यापन र वकालत पेसामा आबद्ध हुनुहुन्छ। नेपालको महिला आन्दोलन र राजनीतिक क्षेत्रमा उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँको प्रारम्भिक शिक्षा झापाको स्कुलचन माध्यमिक विद्यालयबाट भएको थियो भने नेपाल ल क्याम्पसबाट बीएल, महेन्द्र रत्न क्याम्पस ताहाचलबाट बीएड र त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा एमए गर्दै नेपालमा महिला राजनीतिक आन्दोलन विषयमा उहाँले विद्यावारिधि अर्थात् पीएचडी पनि गर्नुभएको छ।